घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेँ, किन कसरी गरेँ?
7 करोड।
मैले तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? मेरो कि डन हो यार, मेरो कि डन हो यार।
So hello guys, welcome to my another reaction video. आज चाहिँ हामी प्रभात बस्नेतको भिडियो रियाक्ट गर्न गइरहेका छौँ र भिडियोको टाइटल रहेको छ बालेन शाह ऱ्यापर टु PM। नेपालको प्रधानमन्त्री बालेन शाह बनिसक्नु भएको छ। हिजो भर्खरै शपथ खानुभयो उहाँले। साथसाथै आज बिहान यति खुसीको कुरा सुन्न पाइयो कि हाम्रो केपी शर्मा ओली र रमेश लेखक पक्राउ परिसक्नु भएको छ। गुन्डुबाट उहाँलाई पक्राउ गरिएको छ। हाम्रो होम मिनिस्टर सुदन गुरुङ उहाँले धेरै नै राम्रो काम गर्नुभयो आउँदा बित्तिकै होइन। यत्तिको यो गर्न सक्ने आँट भनेको गोर्खालीमा मात्र हुन्छ भन्ने कुरा उहाँले पुष्टि गरिसक्नु भएको छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ साथीहरू, त्यही भएर यो खुसीको माहौलमा ढिलो नगरिकन भिडियोतर्फ लाग्दिउँ है त।
Balen Shah.
Balen Shah. Balen Shah.
Balendra Shah.
Balendra Shah, an engineer, a rapper, and the city's mayor, has become the unexpected symbol of hope.
ढुङ्गा बन्छ देउता पनि विश्वास हो त्यो उठेपछि, दिल्लीतिर आ गर्दैछन् रे सिङ्गो देश नै लुटेपछि।
We need consciousness in the public so that we can talk about, we can think about.
यतिखेर को को थिए यहाँ पछाडिका है, उनीहरूलाई के थाहा यो भविष्यको भोलि बिहानको प्रधानमन्त्री बन्छ भन्ने कसैलाई पनि थाहा थिएन होला यार। बिचरा ऱ्यापर पनि त्यति पपुलर थिएन होला यतिखेर। हुन त पपुलरै भइसकेको थियो होला है, अलिक पुरानै भिडियो हो नि त यो। तर यस्तो कहाँदेखि कहाँ पुग्यो यार मान्छे है।
What's going around in our country.
तेरो अनुहार गोलबेडाको हेर्दै खिच्न मन लाग्छ, त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ। नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसके पछाडि
बालेनजी, तपाईँ जस्तै अघिल्लो निर्वाचनमा किशोर थापाजी इन्जिनियर ब्याकग्राउन्डको हुनुहुन्थ्यो, नेपालको सरकारी सेवाको अनुभवी मान्छे हुनुहुन्थ्यो। उहाँले पनि यस्ता राम्रा योजनाहरू सेयर गर्नुभयो। म हिसाब गरेर आएको छु, तपाईँले भने जस्तो म मतदाताको हिसाब गरेर आएको छु। यी परम्परागत राजनीतिक दलहरूले जनतालाई झुक्क्याएको देखेको छु। ठ्याक्कै तपाईँले पनि क्यालकुलेटर बोकेर हिँड्नु भएको छ। म ठ्याक्कै तपाईँ 90,835 मत ल्याउँछु भनेर तपाईँले लेखेरै हिँड्नु भएको छ। अघिल्लो पटक किशोरजीले जम्मा ल्याउनु भयो 18,469, विद्या सुन्दर शाक्यजीले 64,913 मत ल्याएर जित्नुभयो। यो पोलिटिक्स त बडो विचित्र छ। फेरि कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि।
तपाईँसँग जिस्टमा आउन चाहन्छु। तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ। तपाईँले म लगभग 90,000 समथिङ भन्नुभयो भने यति नम्बर, यति 90,000, यति सय, यति भनिरहँदाखेरि तपाईँलाई माथि मान्छेले यत्रो आशा।
तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
जस्तो तपाईँले 90,000 प्लस भोट लिन्छु भन्नुभएको थियो सुरुमा, अहिले त तपाईँको चर्चा व्यापक छ। यो हिसाबले त तपाईँले त अलि मत त 1 लाख भन्दा बढी नै अथवा 2 लाखतिरै पुर्याउनु भयो कि के छ त्यही 90,000?
होइन, 2 लाख यस्तो हो, 3 लाख 200 मध्ये झर्छ कति भन्ने कुरा हाम्रो अपेक्षा चाहिँ 2,40,000 भन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ। कति झर्छ त्यो पछि हेरौँ।
तपाईँको पक्षमा कति?
तपाईँको आशंकामा तपाईँले जो पहिला यति ल्याउँछु भन्नुभएको थियो नि, त्यसमा बढ्ला जस्तो लाग्यो कि घट्ला जस्तो लाग्यो?
त्यसमा बढ्न सक्छ, घट्ने त चान्सै छैन।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
के
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
त्यस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी सरकारी काटिरहनु भएको छ कि वा हातमा केही दियो भने उहाँहरूको हो
त्यो बिटको लागि तरकारी नै
तरकारी।
काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस् ऱ्याप, जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
राख्दैन अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिन, पुरै काटिन। कविता हुँ म आत्मा थप्ने तिमी भावना हुँ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइयो। यो सोचेको थिइनँ। अबदेखि कहिले काहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर होइन।
Yeah.
Multitasking.
फेरि बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो।
सुतेर बस्यो भयो।
गाह्रो छ भनेर त भएन नि। व्यक्ति ल्याउन सक्छौँ।
होइन, तपाईँलाई काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। एउटा पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि,
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
कसैलाई पनि थाहा थिएन होला कि है यस्तो यो के अरे मेयरको पनि यति पावर हुँदो रहेछ भन्ने कुरा त हामीलाई थाहै थिएन क्या। बल्ल बालेन शाह आएर उसले देखाइदियो नि त काम गरेर। तपाईँको काङ्ग्रेस एमाले माओवादीले कति खुट्टा तान्दाखेरि पनि कसैले पनि सकेन, छुन समेत सकेन क्या, छुन धरी सकेन। कति कति अब भयो होला त्यहाँ ट्रबल काम गर्दाखेरि होइन, त्यही पनि पछाडि त हट्दै हटेन यार।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नु, यसरी नै देखाउँछु।
तपाईँ ज्योतिषी हेराएर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ। त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
हजुर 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 हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो।
साइन्स
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या। चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न सकिन्छ।
चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने
नबुझ्ने।
गाह्रो छ नि तपाईँलाई।
होइन उहाँहरू। होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि
सायद सबैजनाले मिस गर्नुभयो होला है यो सो धमलाको हमला। बिचरा अब त आउँदैन, किनकि अब हाम्रो ऋषि धमलाज्यूले भनिसक्नु भएको छ होइन, म त सन्यास लिइसकेँ पत्रकारिताबाट, अब चाहिँ म फेरि त्यतातर्फ लाग्दिनँ, म राजनीतिमै सक्रिय हुन्छु। अब हार्न त हार्नुभयो, हारे पनि अझै म राजनीति नै गर्छु, मान्छेहरूसँगै बस्छु, उहाँहरूको प्रब्लमहरू सल्भ गर्ने प्रयास गर्छु भन्नुभएको छ। अब के गर्नु, अब यस्तो राम्रो सो थियो यार, मिस गर्नुपर्ने भयो। अब पुरानो पुरानो भिडियो हेर्ने बस्ने।
हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
होइन, मेयरको छ नि राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो नि।
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त, केही पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।
अब तपाईँ पनि ठ्याक्कै त्यही गाडीमा चढ्नु भएको छ अब होइन, कुन त्यो मर्सिडिसको कुन पाउँछ नि त प्रधानमन्त्री चढ्ने गाडी। तपाईँले चाहिँ बरु झ्याल खोलेर हिँड्ने गर्नु है, झ्याल लाएर होइन, झ्याल खोलेर हिँड्ने गर्नु, फेरि तपाईँलाई नि गन्ध नआउला पछि पछि होइन। अहिले त त्यो ठाउँमा त आफै हुनुहुन्छ नि, त्यो कुराहरू सबै कुरा सोचेर जानुपर्छ।
सेक्सको बारेमा गीत गाउनु भएको छ अहिलेसम्म?
सेक्स के भनेको, के भन्छ बुढोले?
सेक्सको बारेमा गीत गाउनु भएको छ अहिलेसम्म?
सेक्सको बारेमै चाहिँ गीत गाएको छैन।
अर्को गरे होइन, जनताले पहिले बुझिसकेको रहेछ।
के बुझ्यो?
प्रतिस्पर्धी पनि छैन, अब जिते जस्तै लागिरहेछ।
Are you comedy me?
म बालेन शाह
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
मैले भनिरहेको छु त, मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि म गइरहेको छु त। प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु, कामै नगर भन्नु नि त। ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। स्वतन्त्र व्यक्ति हो।
बिचरा ठ्याक्क मेयर बनिसकेपछिको यो फोहोरो फाल्ने कुराको विषयमा हो के। यो त्यही 4-5 दिनै कति दिन भएको थियो मेयर बनेको, मान्छेहरूले 4-5 दिनमै अब बालेन शाह आयो काया पलट हुन्छ भन्ने सोध्छ के। त्यस्तो हुँदैन नि। अब अहिले पनि मान्छेहरूले कति सोचिरहेछ, प्रधानमन्त्री बन्यो अब त सबै कुरा इजिली हुन्छ भन्ने कुरा छ, त्यसलाई टाइम लाग्छ होइन। त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। यसरी खुट्टा तान्नु भएन। बिचरा 3-4 दिन भएको थियो यो त्यतिखेर हामीले हेरेको थियौँ त, खुब भाइरल भएको थियो त्यतिखेर। मान्छेहरूले बाफ रे बाफ कति खेदो खाने थियो।
कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ साँठगाँठ गरिराख्नु पर्दैन।
शान्त बस्दिनु न हौ।
मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो। पत्रिकामा देख्नु नै भयो होला, 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो।
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न?
ठिक छ, नखोल्नुला पनि केही छैन। तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु।
पछाडिबाट घुमाउनुहुन्छ, के को हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन।
त्यसलाई होइन, सबै ल्याएको छु। मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
तपाईँसँग छैन, ल्याउनु नि त।
यो फर्स्ट क्लास। म दिन्छु।
कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो? 35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने?
7 करोड।
मैले तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
मेरो कि डन।
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त
के त?
के त?
च्यालेन्ज गर्नुहोस् ल, आज बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटा
यो त्यो मिटिङ थियो कि यो को कोले हेर्नुभएको छ, हेर्नुभएको छैन गएर हेर्नु है। मैले त त्यतिखेर यो जतिखेर आएको थियो त्यसको भोलिपल्टै हेरेको थिएँ। अलिक पुरानो यो मेयर हुँदाखेरिको कुराको हो। एकदम रमाइलो त्यो छ यार। आमा यस्तो यसले बालेन शाहलाई छोड्दै छोड्दैन, उताबाट फेरि त्यस्तै खालको एन्सर के। बालेन शाहको फेरि थाहा छ नि त सबैजनालाई, एन्सर दिने शैली त कडा हुन्छ।
अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु।
बवाल रमाइलो खाले छ
तपाईँले
प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा
के भनिराख्नु भयो?
म्युजिक।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
लिखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने।
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
छ। हाम्रो संस्थाले कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु, तपाईँ आएर जितेर देखाउनु।
Challenge accepted.
अन्तत बालेन शाहले मेयर पदबाट राजीनामा दिएका छन्।
आइ पहिले बेरी भाषण दै छी, एगो बात कहि दै छी आइ सबके। आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी।
के भन्नुभयो बुझ्दैन यार, यो के भाषा हो है? यो मिथिला हो कि मैथिली भाषा भन्ने के भाषा हो बुझ्दै बुझ्दैन यार। मेयरबाट राजीनामा दिए भन्नु खोजेको कि के?
पहिले बेरी भाषण दै छी, एगो बात कहि दै छी आइ सबके। आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी।
म अहिले फुर्सद खै। नेपाली काङ्ग्रेस यो देख्नुभयो? नेपाली काङ्ग्रेसको हो कि यो? को उठ्यो कि अनि हातमा।
यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तरी? हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो अब त्यो पनि।
खुब भाइरल भयो यार यो डान्स। खै त यस्तो यस्तो गरेको।
उम्मेदवार खोइ त? उम्मेदवार कहाँ हुनुहुन्छ? उम्मेदवार कहाँ हुनुहुन्छ?
उम्मेदवार कहाँ हुनुहुन्छ भनेर सोधेँ, त्यहाँ पछाडि झरेरै भेट्न गइदिएँ यार।
जोसित थियो सिर जफ्त भो देशव्यापी आत्मघाती जो पवित्र थियो प्राण।
के हो यो? के हो राम्सी बुझ्ने छैन।
बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहौँ भन्ने इच्छा गर्दछु। मैले पनि त्यही इच्छा गर्दछु।
ओके।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा,
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ गर्नेछु।
भ्याइयो।
आपके पीछे कौन है?
The real master हो। महाकसम, यो पनि कडा मान्छे हो नि रवि लामिछानेले त हो यस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु नै ऊ नै हो होइन सभापति। अब कुनै त्यो गृहमन्त्री बन्नुहुन्छ उहाँ जस्तो लागिरहेको थियो, तर सुदन गुरुङ बन्नुभयो। अब उहाँले कुनै मिनिस्टरमा त बस्नु भएन, अब थाहा छैन किन हो होइन। ठिकै छ, अब अहिलेका सबैजना मान्छेहरू राम्रै छन्। सुदन गुरुङ भयो, त्यो पनि राम्रै छ होइन। उहाँ चाहिँ अहिले किन लिनु भएन अब? The real master mind प्रचण्डको रूप हो क्या होइन, ठिकै छ, उहाँलाई पावर किन चाहियो र अब? आफ्नै त्यसको प्रधानमन्त्री आफ्नै छ रासपा, होम मिनिस्टर आफ्नै छ रासपा सुदन गुरुङ, अनि के चाहियो त? हाम्रो नयाँ प्रधानमन्त्री, नयाँ प्राइम मिनिस्टर बालेन्द्र शाहलाई धेरै धेरै बधाई तथा शुभकामना पनि छ। होप अगाडि आउँदो दिनहरूमा एकदम राम्रो राम्रो काम गर्नुहोला होइन। अनि यो हाम्रो जुन जेनजी आन्दोलनमा घाइते हुनुभयो, जसले आफ्नो ज्यान गुमाउनु भयो, उहाँको परिवारहरू, उहाँहरू सबैजनालाई न्याय मिल्नेछ भन्ने आशा राखौँ सबैजनाले। अब केपी ओलीहरू त सबै पक्राउ परिसकेका छन्। अब अगाडिको त्यो के के हुन्छ एकदम राम्रोसँग छानबिन गरेर दोषीलाई एकदम कारबाही गर्नु एकदम जरुरी पनि छ होइन। साथसाथै हाम्रो यो जति पनि केसहरू पेन्डिङ रहेका छन्, निर्मला केस अनि अस्ति भर्खरै बिचरा एउटा केटीको पनि रेप भएको थियो होइन, त्यसपछि मर्डर पनि भएको थियो। अब त्यो के के कुराहरू हो त्यो एकदम छिटोभन्दा छिटो छानबिन भएर चाहिँ दोषीलाई कारबाही होस्, निर्दोषीलाई न्याय मिलोस् भन्ने कुराहरू छ होइन। होप अब आउँदो दिनहरूमा एकदम राम्रो राम्रो कामहरू भइरहेको सुन्नमा पाइयोस्। अब नेपालले नयाँ मुहार फेरेको छ यतिखेर होइन, त्यसको लागि सारा नेपाली जनतालाई पनि धेरै धेरै बधाई छ। मलाई त डर पनि लागिरहेको छ कि अब भगवान्सँग केही माग्यो भने फेरि फ्याट्ट केही पुरा हुन्छ कि भन्ने कुरा। अब पहिला अब मेयरमा बालेन शाह उठ्दाखेरि जिद्दै हुन्थ्यो, यो मेयर बन्नुपर्छ भन्ने कुरा थियो, फ्याट्टै भइदियो। त्यसपछि फेरि प्रधानमन्त्री भइदियो हुन्थ्यो, बालेन शाह त प्रधानमन्त्री हुनुपर्छ भनेको फ्याट्टै प्रधानमन्त्री भइदियो। अब केपी ओली अरू अरू चाहिँ एकदम छिटोभन्दा छिटो यिनीहरूलाई कारवाही हुनुपर्छ भनेको त्यो पनि फ्याट्टै भइदियो। अब त भगवान्सँग केही कुरा माग्न पनि डर लागिसक्यो यार। अब ठिकै छ, सबै कुराहरू राम्रो हुँदै गएको छ। अनि अर्को कुरा, यो प्रभात बस्नेतले अब चाहिँ प्लिज यो राजनीतिक कुराहरू चाहिँ अलिकति बन्द गरेर अरू अरू टाइपको भिडियोहरू पहिला पहिला जुन बनाउँथ्यो नि हो त्यस्तो त्यस्तो बनाउन सुरु गरेको भए एकदम ठिक हुन्थ्यो। एकदम फ्रस्ट्रेट भइसक्यो कि खालि यो राजनीतिको बारेमा त्यो भिडियोहरू रियाक्ट गराउँदा गराउँदा सक्यो, अब भयो, अलि समयलाई स्टप गरेर चाहिँ अरू अरू भिडियोहरू बनाए एकदम राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब हेरौँ के के गराउँछ। साथसाथै तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.